गर्मी छ। नवलपरासी केही दिनको लागि आएको छु। हेर्नु कति साह्रो गर्मी छ, ह्युमिडिटी हाई छ, बाफ आएछ, गर्मी छ। केही दिनको लागि कम्पनीमा आएको म, 2-4 दिन बस्ने गरी। हेर्नु शीतल त शीतल छ यो अम्बाको फेदमुनि है। ल हेर्नु कत्रो छ झ्याम, हेर्नु इस कत्रो छ। यो मैले चाहिँ 3-4 वर्ष अगाडि रोपेको अम्बाको रुख हो। पोहोर परालैदेखि फलेको छ, धेरै फल्छ। तपाईँहरूलाई म यहाँ कति फलेछ देखाउँछु है त। कति अम्बा फलेछ क्या, रुखभरि छ, नखाएर के केटाहरूले टन्नै फलेछ अम्बा। अघाएर वाक्क भएर होला खाएकै छैन, टन्न फलेछ कि अम्बा। तपाईँहरूलाई म देखाउँछु है, रुखमा फलेको छ अनि भुइँमा पनि फलेछ है अम्बा। कसरी फलेछ भुइँमा म देखाउँछु ल। ए गर्मी। ल हेर्नु त यहाँ तिनवटा छ अम्बाको रुख। यो चाहिँ परको चाहिँ एभोकाडो हो। यो चाहिँ तिनवटा अम्बाको रुख छ। 3-4 वर्ष अगाडि रोपेको हो मैले आफ्नै कम्पनीमा। हेर्नु न कति फलेको छ है यहाँ अम्बा। तपाईँहरूलाई म अम्बा देखाउँछु ल, कति फलेको छ। ए फलेको छ यहाँ होइन। त्यसपछि यहाँ टिपेर खाइसकेको छ धेरै यसो। अनि भुइँतिर पनि फलेको छ अम्बा, यतातिर पनि फलेको छ, यतातिर पनि फलेको छ। यो प्रायः अस्ति नै फलिसकेको, ऊ त्यहाँनिर पाकिरहेछ, पाकेको छ, ऊ त्यहाँ पाकेको छ, त्यो पर पाकेको छ। हेर्नु त्यो माथि माथि नटिपेर पनि पाकेको छ, कति छ कति छ। ए ल हेर्नुहोस् है, भुइँमा रोपेको अम्बा कति फलेको छ। मैले गमलामा रोपेकोमा 12-15 दाना फल्छ है। अब भुइँमा नि त फलाएको छ नि त यहाँ त अम्बा। ए हेर्नु भुइँभरि छ, भुइँभरि अम्बा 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 अम्बा। हेर्नु कति छ कति छ अम्बा, भुइँभरि छ। अनि यो भुइँमा चाहिँ मान्छेले फलाएको होइन, किराले फलाएको हो। मेरो गमलामा रोपेकोमा चाहिँ भनेको चाहिँ यहाँ पनि यस्तै रहेछ, किरा लागेर। हेर्नु है, म यहाँ किरा देखाउँछु, यहाँ मैले फुटाएको छु एउटा। यो सबै फ्रुट फ्लाइजकै काम हो। अघि मैले किरा दिएको थिएँ, निस्किसक्यो। ए हेर्नु त ऊ चल्दैछ ऊ, हेर्नु यो विचार गरेर खानुहोस् खानुहोस्, बरु अलिक काँचो काँचो खानुहोस् है। हिँड्दैछ ऊ। यो थुप्रै छ क्या अरू पनि, होइन डेन्जर पो छ त, तर केही हुँदैन खाए पनि, विषादी होइन के अरे यो, प्रोटिन त हो होइन त। ए हेर्नु त अर्को पनि चल्दैछ यहाँ। कपलाकै खायो भने केही पनि हुँदैन, प्रोटिन हो नि त। हेर्नु त चल्दैछ। ए कहाँ गमला, यो सब फ्रुट फ्लाइज होइन, फलको आउने झिँगा, झिँगाले यहाँनिर सानै हुँदाखेरि त्यो भित्र चाहिँ छोडिदिन्छ अन्डा, त्यहाँबाट निस्किन्छ चल्ला। कुखुराको चल्ला होइन नि फेरि, यो चाहिँ किराको चल्ला, पुतलीको चल्ला, ए के अरे झिँगाको चल्ला। ए हेर्नु, ए चल्दैछ, यो सबै झिँगाको चल्ला हो। यहाँबाट प्युपा हुन्छ, प्युपा अवस्थामा यो जमिनभित्र जान्छ, जमिनबाट फेरि यो झिँगा भएर निस्किन्छ। यही छ के, यो मैले मेरो मात्रै होला भने त त्यो यहाँ पनि रहेछ। यहाँ अब धेरै बोट छ, धेरै फलेको छ, टन्नै भरि फलेको छ है। खान पनि अब धेरै भएर खान नसकेको हो, काँचो काँचो टिपेर होइन खानु मिल्छ। यो हेर्नुपर्छ है तर एकपल्ट। सबै कोहेछ नि त तिम्रो,
सब झरेछ।
सबै त्यो फ्रुट फ्लाइज हो के, किरा उ यहाँ देख्यौ हो पाकेको।
सबै किरा परेको छ। यो पाकेको त खानै हुँदैन।
बरु मैले एउटा काँचो काँचो खाएँ, ऊ त्यस्तो काँचो काँचो माथि माथि टिप्नु नसकेको रहेछ।
काँचो काँचो त ठिकै छ।
अब उल्टी आउने गरी खाइसक्यो होला त, अब तिमीहरूले के खानु त,
होइन त, खाएन, अलिअलि खाएको।
होइन राम्रो हो नि यो त, खाऊ न हो।
दुई चारचोटि खाएको, किरा रहेछ, त्यसो पनि केही खाएको।
होइन ऊ त्यो किरा भएको त पहेँलो चाहिँ नखानु, मेरोमा पनि गमलामा 12-15वटा फलेको थियो, दुईवटा टिपेको किरा रहेछ क्या, झिङ्गा हुन्छ मसिनो यसको।
किरा कस्तो किन हो यस्तो? हजुर, यो बोटमा चाहिँ छैन, यो चाहिँ राम्रो छ, मिठो पनि छ।
यो घामतिर छ नि त, अलिक यो अलिक सेपिलो ठाउँमा छ।
हजुर, यसलाई त खतम
किरा चाहिँ त्यो झिङ्गाको लार्भा हो क्या त्यो। त्यसै कारणले त्यो चाहिँ सानैमा चिचिला हुन्छ नि, सानो यत्रो फुल भर्खर झर्नु लागेको त्यति बेलै हो छोडिदिने, अनि कुहिन्छ।
हजुर।
त्यही हो यसको चाहिँ दबाई भनेको त्यो झुन्डाउनु पर्छ क्या, च्याप च्याप टाँसिने, ट्र्याप झुन्डायो भने मात्रै हो। ल यस्तै हो, टन्नै फलेको छ तर किराले टन्नै खाएर कति फ्रुट फ्लाइज जन्मियो यहाँबाट, लाखौँ लाख जन्मियो होला। किनभने एउटैले चाहिँ सयौँ सयौँ फुल पार्छ, बच्चा निकाल्छ है। देखाएँ मैले तपाईँहरूलाई, आहा हेर्नु होला। ल